रबिको तरबार प्रधानमन्त्री बालेन शाहको घाँटीमा झुन्डियो, भनेको नमाने पद नै जानेछ। बालेन शाहले एसियाली विकास बैंकका अध्यक्ष मसातो काण्डसँग भेटे, आखिर के भयो वार्ता? गृहमन्त्री सुदन गुरुङले एकपछि अर्को एक्सनमा लागेका छन्। गम्भीर खुलासा आएको छ। ओली, देउबा, आर्जो हुँदै ठुला ठुला नेताहरूको गोप्य फाइल खोल्दैछन्। आज हामी यिनै राजनीतिक विषयमा चर्चा गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अब लागौँ हेर्नै पर्ने सुन्नै पर्ने खास खबरमा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहको घाँटीमा तरबार झुन्डिएका छन्। यदि रवि लामिछानेको भनेको नमाने उनको पद पनि जानेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले हालै चितवनमा सम्पन्न प्रथम महाधिवेशनबाट पारित संशोधन विधेयकमा पार्टीका सभापतिले दिएका नीतिगत मार्ग निर्देशन वा निर्देशन पालना नगरेको खण्डमा पार्टीको संसदीय दलको नेताको पद स्वतः रिक्त हुनेछ, पद जाने भन्ने कडा कानुन र प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। यो त सिधै प्रधानमन्त्री बालेन शाहको घाँटीमा तरबार झुन्डे जस्तै भयो। शाहले रवि लामिछानेको केही पनि निर्देशन पालन नगरेको खण्डमा सिधै प्रधानमन्त्रीलाई बाट नै हटाउन सक्ने तागत, प्रधानमन्त्रीलाई पदबाट नै निलम्बन गर्ने तागत रवि लामिछानेसँग छ। प्रधानमन्त्रीले केही पनि कुरा नमानेको खण्डमा निश्चित पदबाट नै हट्न सक्ने हिम्मत, प्रधानमन्त्रीले हटाउन सक्ने हिम्मत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग छ। अब प्रधानमन्त्री बालेन शाह भए पनि रवि लामिछानेले सोचेका कुनै पनि निर्णयहरू, मार्गनिर्देशनहरू पुरा नभएको खण्डमा प्रधानमन्त्रीबाट नै हट्नुपर्ने नियम राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। रासोपाको विधायनमा लेखिएको छ कि विधायनको धारा 68 को उपधारा 1 ङ को व्यवस्थामा अनुसार यदि संसदीय दलको नेताले पार्टीको सभापतिले दिएको नीतिगत निर्देशनहरू, निर्णयहरू र पार्टीको आधिकारिकता अडान उल्लङ्घन गरेमा वा अयोग्य गरेमा उसको पद रिक्त हुनेछ भनेर प्रावधान लेखेको छ। पार्टीको विधायनमा यस्तो पनि लेखिएको छ कि पार्टीको सभापतिले आफै दलको नेता नभएको खण्डमा विधायनको 11 क अनुसार यदि पार्टी सभापतिले संसदीय दलको नेता र सदस्यहरूलाई आवश्यक नीतिगत निर्देशन र नीतिगत निर्देशनहरू दिने र दलको नेताले नमानेको खण्डमा उनको पद पनि जानेछ भन्ने कुरा बाहिरिएको छ र विधानमा पनि लेखिएको छ। सभापतिले जुनसुकै निर्णय, जुनसुकै दिशा निर्देशन र नीतिगत निर्देशन दिए तापनि दलको नेताले मान्नै पर्ने प्रावधान छ। प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको पूर्ण सहमतिले अहिले प्रधानमन्त्रीमा बालेन शाह नै छन्, तर प्रधानमन्त्री भए पनि पार्टीको सभापतिले हरेक निर्णय मान्नै पर्ने र कर्तव्य पार्टीको विधान पनि र प्रावधानमा कडा बनाएको छ। अब सभापति रवि लामिछानेले थप शक्तिशाली बनेका छन्। अब रवि लामिछानेको भनेको नमानेको खण्डमा बालेन शाहको घाँटीमा तरबार तेछ्याएको छ। बालेन शाहले जुनसुकै हालमा भए पनि रवि लामिछानेले को दिशा निर्देशन, नीतिगत निर्देशनहरू मान्नै पर्ने दबाब प्रधानमन्त्रीको रहेको छ। केन्द्रीय समितिले गरेका निर्णय पनि फिर्ता पठाउन सक्ने शक्ति रवि लामिछानेसँग छ भने तत्कालीन कोही पनि पार्टी विपरीत काम गर्ने जुनसुकै तहका नेता वा संसद सदस्यहरूलाई पनि तत्काल हटाउन सक्ने, निलम्बन गर्न सक्ने शक्ति रवि लामिछानेसँग छ। त्यसैगरी प्रधानमन्त्री बालेन शाहले मङ्गलबार एसियाली विकास बैंकका एडिबीका अध्यक्ष मसातो काण्डसँग भेटवार्ता गरेका छन्। सिंहदरबारमा गरेका छन्। भेटवार्ताका क्रममा प्रधानमन्त्रीका रूपमा रहेका कार्यभार सम्हालिरहेका बालेन शाहले विदेशी उच्च अधिकारीहरूसँगको यो पहिलो 1-to-1 वार्ता हो। एडिबीका अध्यक्ष मसातो काण्डले सन् 2029 सम्ममा नेपाललाई 2.4 अर्ब अमेरिकी डलर अर्थात् करिब 3 खर्ब रुपियाँसम्म सहयोग गर्ने निरन्तर विस्तार गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रधानमन्त्री बालेन शाह र मसातो काण्डबीच छलफलमा सुशासन, डिजिटल गभर्नेन्स, पर्यटन, पूर्वाधार विकास र जलविद्युतका क्षेत्रमा गहन छलफल भएको छ। उक्त छलफलमा देशको भन्सार प्रणालीलाई आधुनिक एवं प्रविधि मैत्रीपूर्ण बनाउन र विभिन्न 12वटा सहरहरूमा जलवायु, खानेपानी तथा सहरी सरसफाई परियोजनाका लागि पनि खर्च गर्नेछ भनेर छलफलका लागि विशेष चर्चा भएका छन्।
प्रधानमन्त्री बालेन शाहको एडीबीका अध्यक्ष मासातो काण्डसँगको भेटपछि नेपाललाई थप सहयोग र नेपालको भविष्यलाई पुनः उचाइमा पुर्याउनको लागि विश्वास जनाएको छ। त्यसैगरी गृहमन्त्री सुदन गुरुङले पनि हाल गृहमन्त्रीको जिम्मेवारी फेरि फर्किएसँगै सुरक्षा व्यवस्थामा कडाइ गरिरहेका छन्। सुरक्षा प्रशासनिक अनुगमन पनि जिल्ला जिल्लामा गएर गरिरहेका छन्। उनी कोशी प्रदेश, मध्य प्रदेशका विभिन्न जिल्ला सुनसरी, झापा, धनकुटा, विराटनगरका क्षेत्रमा उनी पुगिरहेका छन्। त्यहाँका सुरक्षा निकायलाई पूर्व जानकारी नदिइकन नै सादा पोसाक र गोप्य मिसनमा सीमा क्षेत्र र सुरक्षाहरू के कस्तो छ भनेर हेरिरहेका छन्। सीमावर्ती क्षेत्रहरूमा तस्करको बिगबिगी र अवैध तस्करी रोक्नको लागि सशस्त्र प्रहरीलाई सक्रिय बनाएका छन् भने जिल्ला प्रशासन कार्यालयलाई नागरिक मैत्री बनाउन र नागरिकलाई सेवा दिनको लागि हरपल हरदम खटिनको लागि निर्देशन दिएका छन्। उनले गृहमन्त्री भएसँगै विभिन्न भ्रष्टाचारका फाइलहरू खोलेका छन्। एमालेदेखि काङ्ग्रेस र माओवादी हुँदै केपी शर्माले ओली, रमेश लेखकमाथि पनि पहिलोचोटि गृहमन्त्री भएसँगै उनलाई पक्राउ गरी अनुसन्धान गरिएको थियो, तर अहिले भने छुटे पनि फेरि उनी अनुसन्धानको घेरामा तानिएका छन्। हालसालै प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङ र अर्का पूर्वाधार विकास मन्त्रीले पनि विशेष खुलासा गरेका छन्। विशेष नेपालका हक हितका लागि खुल्ने र विकास गर्ने भन्ने जनाएका छन्। हालसालै मात्र राज्यसभामा गएका गृहमन्त्री सुदन गुरुङले भनेका छन् कि हामीले गृह मन्त्रालयमा माइती जस्तै बनाएका छौँ। हर कोही पीडितलाई, हर कोही जनताको आफ्नो दुःख र पीडाहरू त्यहाँ पोख्न पाउनेछ। पहिलाको जस्तो सरकारले सिंहदरबारको ढोका बन्द गरेका छैनौँ। जनताका लागि हरेक दिन हरेक पल सिंहदरबारको ढोका खाली छ। हस् त आजको हेर्नै पर्ने सुन्नै पर्ने समाचार यति नै। हामी अरू समाचार लिएर हामी आउने नै छौँ। आजको समाचार तपाईँलाई कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्नुहुन्छ, यो राजनीतिक समाचार कस्तो लाग्यो? हाम्रो च्यानल सी पार्टी नेपाललाई सब्सक्राइब गर्न र बेलायकन थिच्न नबिर्सिनुहोला। हामी राजनीतिक समाचार, राजनीतिक घटनाका परिवेशहरू र नेपाली समाजमा घटेका घटनाहरूलाई पनि उजागर गर्ने समाचार माध्यम हौँ। हाम्रो समाचार यदि सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी बेलायकन दबाउन नबिर्सिनुहोला। हाम्रा राजनीतिक समाचार हर दिन, हरेक पल, हरेक क्षण आउनेछन्। हस् त हामी भोलि यही समयमा आउने नै छौँ। तपाईँ अन्तिमसम्म समाचार हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।